पृथ्वी जयन्ती, रास्ट्रिय एकता दिबस। नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको आज यस संसारमा पाइला टेकेको दिन। जुनसुकै मान्छेको 9 महिनामा यस संसारमा पाइला टेक्छ भने पृथ्वीनारायण शाहले 7 महिनामा यस संसारमा पाइला टेकेका थिए। हामी आज हजुरलाई यसै क्रममा केही पृथ्वीनारायण शाहका केही घटनाक्रमहरू हजुरको सामु ल्याउने प्रयास गरेका छौँ। हामीसँगै र अन्तिम हेरेर साथ दिन नभुल्नुहोला। नेपाल एकीकरणका पिता भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ। अब हामी पृथ्वीनारायण शाहको इतिहास सम्बन्धी हामी हजुरलाई केही जानकारी दिनेछु। मसँग जति आउनेछ त्यो हजुरको सामु पुर्याउने प्रयास गर्नेछु। पृथ्वीनारायण शाहको बुबाको नाम नरभूपाल शाह हो भने आमाको नाम कौशल्यावती हो। र पृथ्वीनारायण शाहको जन्म 1779 पुस 27 गतेको दिन, जुन आजको दिन भएको थियो। यिनको जन्मस्थान भनेको गोर्खामा भएको थियो। पृथ्वीनारायण शाहलाई सामान्य शिक्षा उनको अर्को आमा दिएको थियो। पृथ्वीनारायण शाहको आमाहरू चारवटा थिए र पृथ्वीनारायण शाहलाई सामान्य शिक्षा दिने चन्द प्रभावतीले उनलाई शिक्षा दिएकी थिइन्। पृथ्वीनारायण शाहकी ठुली आमा पनि हुन्। पृथ्वीनारायण शाहका बुबाले चारवटा विवाह गरेका थिए। पृथ्वीनारायण शाहको गुरु भनेको गोरेश्वर पन्त थिए। गोरेश्वर पन्त पृथ्वीनारायण शाहका गुरु थिए। पृथ्वीनारायणको विवाह, पहिलो विवाह भनेको 1794मा इन्द्रकुमारी सेनसँग भएको थियो। पृथ्वीनारायण शाहको दोस्रो विवाह 1797मा नरेन्द्र लक्ष्मीसँग भएको थियो। पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकामा भ्रमण 1798मा गएका थिए। पृथ्वीनारायण शाह जुन बेला काठमाडौँ भ्रमणमा आए त्यतिखेर नै उहाँको मनमा पुलपुल भइसकेका थियो, किनभने यो मैले यो साना साना राज्यहरूले एउटा बनाउन पाएपछि मेरो सिङ्गो देश नेपाल हुन्थ्यो भनेर उहाँले पहिला नै सोचिसकेका थिए। जुन पृथ्वीनारायण शाह काठमाडौँ भ्रमण, उतिखेर नेपाल भनिन्थ्यो, अहिले काठमाडौँ भनिन्छ। उहाँ राजधानी भ्रमण 1798मा आउनुभएको थियो। पृथ्वीनारायण शाहको पिताको सँग मित कोसँग लगाएको थियो? पृथ्वीनारायण शाहले मित कोसँग लगाएको थियो भनेपछि नरेन्द्र सिंह मल्लसँग लगाएका थिए। पृथ्वीनारायण शाहको छोराको दुईवटा थिए, एउटा प्रताप सिंह र अर्को बहादुर शाह थिए। पृथ्वीनारायण शाहको दुईटा छोरा थिए। पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो भने हजुरलाई म जानकारी दिन चाहन्छु। 1831 माघ 1 गतेको दिन नुवाकोटको देवीघाटको भन्ने ठाउँमा 52 वर्ष उमेरमा मृत्यु भएको थियो। उहाँलाई बाघको आक्रमणबाट मृत्यु भएको भन्ने बुझिन्छ। पृथ्वीनारायण शाहको बाघको आक्रमणबाट मृत्यु भएको हो भन्ने कुरा बुझिन्छ। पृथ्वीनारायण शाह कहिले राजा भए भन्ने कुरा हजुरलाई पक्कै पनि मनमा लागेको होला। पृथ्वीनारायण शाह राजा 1799 चैत 25 गते 20 वर्षको उमेरमा सबैभन्दा सानो उमेरमा राजा हुने भनेको पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाहका बुबा नरभूपाल शाह 1799मा मृत्यु भएपछि पृथ्वीनारायण शाहलाई राजा बनाइएको हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण कसरी गरेका थिए हामी हजुरले त्यो पनि केही कुरा जानकारी गराउने प्रयासमा छौँ। विक्रम समय 1800मा पहिलोचोटि उहाँले नुवाकोटमा आक्रमण गरे, तर असफल हुन सके, असफल भए, सफल हुन सकेनन्। 1801मा नुवाकोटलाई सफलतापूर्वक विजय गरेका थिए। विक्रम 1811मा दोलखा विजय गरे। 1814मा, अब यो एकदम ठुलो घटना पनि हो, 1814मा किर्तिपुरमा पहिलो आक्रमण गरे, जुन कालु पाण्डेको निधन भएको थियो। कालु पाण्डे भन्दै नै थिए, राजा साहब त्यहाँ जानु अहिले डर छ, किनभने त्यहाँका शक्तिशाली सेनाहरू भएको हामीलाई एकदम हाम्रो सेना कमै छ, तिनीहरू सेना धेरै, हामीहरू अहिले नजाऊँ, हाम्रो तयारी पुगेकै छैन भन्दा भन्दै पृथ्वीनारायण शाहले यस्तो मर्दको स्वरूपबाट यसरी डर मान्यो, हार्ने हो भनेर नि पृथ्वीनारायण शाहले जबरजस्ती लिएर यो घटना भएको थियो। पृथ्वीनारायण शाहले कहिले त 1814मा किर्तिपुरमा पहिलो आक्रमण गरे र काजी कालु पाण्डेको निधन भएको थियो। हामी फेरि हजुर भन्ने हामी त हजुरलाई यो जुन किर्तिपुरको मात्र हजुरले सुनाउने गर्नेछु। दोस्रो पटक कहिले आयो भने चाहिँ विक्रम समेत 1821 असोज 4 गते दोस्रो किर्तिपुर असफल आक्रमण भाइ सूर्यप्रताप शाह र शाहको आँखा फुटेको थियो। त्यतिखेर पनि के भयो त ठुलो घटना नै भयो। पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको आँखा नै फुटाइदिएका थिए र त्यतिखेर पृथ्वीनारायण शाहलाई नै धेरै घाइते बनाएका थिए। जुन बोरा हुन्छ बोरामा हालेर खोलामा फाल्नको लागि तयारीको अवस्था गरेका थिए, किनभने बोरामा हालेर उहाँलाई घाइते नै यस्तो घाइते गरिदिए कि नराम्रोसँग घाइते गरेका थिए। नराम्रोसँग घाइते गरे, तर अन्तिममा सास रहेसम्म मात्र उहाँले छोडिदिए। ए छोडिदिए, अब यसलाई यसको काम छैन भनेर त्यहाँका सेनाहरूले पृथ्वीनारायण शाहलाई छोडिदिए। त्यहाँबाट नि उहाँ आफ्नो घर आफ्नो दरबारतर्फ लागे। सकेनन्, हार बिहोरेर हिँडे अनि एकदम नै भनौँ न एकदम नै चिन्तित अवस्थामा पुगे। एकदम अनि एक वर्षसम्म त एकदम पृथ्वीनारायण शाह एकदम चिन्तित अवस्थामा भए, कसैसँग नबोल्ने नखाने त्यस्तो भए। र जुन विक्रम समेत 1822 चैत 3 गते फेरि किर्तिपुर आएर विजय हासिल गरे। त्यहाँको पनि इतिहास धेरै भित्रभित्र छ। त्यहाँ पनि धेरैसँग मिलेर बिहानको 5:30 5 बजेतिर उहाँ पृथ्वीनारायण शाह किर्तिपुर आए र त्यहाँको रानीसँग वा कुनसँग ट्याक्कै मलाई याद भएन, हजुरलाई म त्यो पनि जानकारी गराउने छु। र त्यहाँ आएर उहाँका, किनभने बिहान 5 बजेतिर त कसैले थाहा हुन्न नि त, अब यो मान्छे आउँछ यस्तो हुन्छ भनेर सैनिकहरू पनि पुरै तमतार अवस्थामा बसेका थिएनन्। त्यतिखेर पृथ्वीनारायण शाह झ्याप्जु यताबाट आएर त्यो राज्य आफ्नो कब्जामा गरेका थिए पृथ्वीनारायण शाहले। र अन्तिममा को गरे भने चाहिँ विक्रम समेत 2026 साल चैतको 10 गते काठमाडौँ, एकछिन सरी, विक्रम समेत 26 मङ्सिर 1 गतेमा, मङ्सिर 1 गते भक्तपुर अथवा त्यतिखेर भातगाउँ भनिन्थ्यो, भातगाउँमा पनि पृथ्वीनारायण शाहले विजय गरेका थिए। र काठमाडौँ राजधानी घोषणा भनेको विक्रम समेत 2026 साल चैतको 10 गते काठमाडौँ राजधानी घोषणा गरेका थिए। र उहाँलाई 2000 आउँछ 1831मा उहाँको माघ 1 गते उहाँको मृत्यु भएको थियो। पक्कै पनि उहाँले धेरै वर्ष देश चलाउनै पाउनु भएन, किनभने 26 सालमा त काठमाडौँ राजधानी घोषणा गरे। सबै सेना तिना सबै जुन जुन राज्यहरू थिए, जुन राज्यहरू सबै राज्यहरूलाई नेपाल बनाए, एउटा देश बनाए। नेपाल हुनुभन्दा पहिला साथीहरू हाम्रो देशमा ऋषिहरू मात्र बस्थे। ऋषिहरूको पछि गोपाल वंशहरू आएका थिए। गोपाल वंशहरूले नेपालमा 521 वर्ष शासन गरेका थिए। त्यसपछि हरेक भनौँ न 7वटा वंशका राजाहरूले नेपालमा शासन गरेका थिए। नेपालमा 7वटा वंशका राजाहरूले शासन गरेका थिए। हजुरले म यो पनि जानकारी गराइदिन्छु, नेपालमा कुन कुन वंशका राजाहरूले कुन कुन वंशले नेपालमा शासन गरेका त्यसको म केही हजुरलाई जानकारी गराइदिन्छु, सुन्नुहोस् त साथीहरू। सबैभन्दा पहिलो वंश भनेको नेपालमा गोपाल वंशहरू हुन्। त्यसपछि गएर महिषपाल अथवा अबिर वंश भनिन्छ, किराँतकाल, सोम वंश, लिच्छवीकाल, मल्लकाल, शाह वंश। अहिले भनेको शाहकाल भनेको अहिले जुन छ नि यो शाह वंशहरूले 240 वर्ष नेपालमा शासन गरेका थिए। सबैभन्दा धेरै शासन गर्ने नेपालमा भनेका महिषपाल जुन 1500 वर्ष नेपालमा शासन गरेका थिए। है त साथीहरू, सबैलाई पृथ्वी जयन्तीको धेरै धेरै शुभकामना।